झन् यो दोहोरी गीतहरू गाउन एकदमै रमाइलो लाग्छ कि मलाई।
त्यो टिकटक बनाइसकेपछि त्यो भ्युज आउँछ नि होइन, त्यो चाहिँ हेर्न चाहिँ मजा लाग्ने कि होइन। म काठमाडौँ भन्ने जुन शब्द आउँछ नि मेरो मनमा चाहिँ एकदमै गाह्रो फिल हुन्छ। म चाहिँ काठमाडौँ, मलाई जहाँसम्म लाग्छ म नेपालको सबैभन्दा विपन्न वर्गको कलाकारमा पर्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। म यतिखेर दाङ जिल्लाको गढवा गाउँपालिका वार्ड नम्बर 5 ककोरामा आइपुगेको छु। यतिखेर टिकटकमा धेरै नै भाइरल हुनुभएका जोडी हुनुको घरमा म जाँदैछु, जो घर भत्काएर भाइरल हुनुभएको थियो। म यतिखेर उहाँहरूको घरमा जाँदैछु। कृपया अगाडि अगाडि आइदिनु होला। यतिखेर हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै हो।
यो टुप्पीजीको घर हो? कहाँ हुनुहुन्छ टुप्पीजी? ए यहाँ हुनुहुन्छ। नमस्ते,
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै।
ए म चाहिँ नमस्ते देउखुरी युट्युब च्यानलबाट हो। हजुरहरूसँगको घरमा जो यो घर भत्काएर पनि बनाउनु भएछ, यो भत्काउँदाखेरिको निकै भाइरल भएको थियो भिडियो, त्यसपछि त्यही कारणले म हजुरहरूसँग कुराकानी गर्ने भनेर आएको छु।
ठिक छ,
के छ, कुराकानी गर्न त पाइन्छ नि?
पाइन्छ पाइन्छ, गरौँ न।
के छ, बसेर एकछिन यतै बसेर कुराकानी गरौँ न है।
हुन्छ।
ल यहाँनिर म बसेँ। हजुरहरूले त टिकटक बनाउनलाई नै घरै भत्काउनु भयो भनेर सुनेको थिएँ, के हो कुरो?
अब कुरो के हो भने कतिपयले त हास्य कलाकार होस्, तेरो टिकटक कति पनि भाइरल हुन्न भन्ने होइन। अब यसो घर भत्काएको जस्तो टिकटक बनाऊ भनेको अलिक ठुलै प्वाल पऱ्यो कि होइन। अनि ठुलै प्वाल पर्दा पर्दै मैले टिकटक एपमा पनि सबैलाई, ए मेरो टिकटक प्रोफाइलमा पनि सबैलाई होइन, अब मैले चाहिँ यो बनाउनलाई हो, नयाँ बनाउनलाई भनेर मैले भनेँ। किनकि हामीसँग अलिअलि अब 40-50 हजार पनि थियो त्यही मौकामा, त्यो धेरै भत्किएको थियो घर होइन। अनि त्यही भएर मेरो बुढीले पनि होइन बुढा अब बनालौँ घर भन्यो नि के। अनि ठ्याक्कै त्यसमा पनि अब ठ्याक्कै समय पनि त्यस्तो आइदियो कि।
त्यो घर भत्काएको भिडियो त धेरै भाइरल भएर रहेछ, अनि कमेन्टहरू पनि थुप्रै आएछन्। कमेन्टहरू हेर्नु भएको छ? कस्तो कमेन्टहरू छन्?
अब यस्तो छ कुरो, अब धेरैले मन पराइदिनु भएको छ होइन, एकदम खुसी लागेको छ मलाई चाहिँ। र कतिपयले गाली पनि गर्नुभएको छ, जब टिकटकको लागि परायले कतिले घर बनाउँछन् तैँले चाहिँ भत्काइस् भन्ने खालको पनि गर्दै हुनुहुन्छ कुरा। अब कतिपयले चाहिँ यो कस्तो खालको अलि नेगेटिभ टाइपको भयो, तेरो श्रीमती र केटा चाहिँ भित्र जानु, गोली हान, त्यो के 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 भनेर अब त्यस्तोहरू पनि गर्नुभएको छ होइन। त्यो चाहिँ म कमेडी भएको कारणले त्यस्तो चाहिँ कन्सेप्ट चाहिँ हामीले बनाएको हो।
अनि दिदीले चाहिँ यसरी टिकटक बनाउनलाई सहयोग गरिरहनुहुन्छ, अनि यसरी भिडियोमा टिकटक भिडियो बनाइरहँदाखेरि कस्तो लाग्छ त हजुरलाई?
राम्रो लाग्छ। भिडियो बनाउन, टिकटक बनाउन राम्रो लाग्छ।
उनी त झन् फ्यानै हुन् क्या अब होइन। अब तर उनले गीतमा भन्छन् होइन, मैले चाहिँ अब हाम्रो मैले कन्टेन्ट बनाउँछु त्यसमा बनाउँला भनेर अब हामी श्रीमान श्रीमतीले नै गरिरहेको।
पछिल्लो चरणमा मैले पनि तपाईँको टिकटक भिडियोहरू हेरेको थिएँ। पछिल्लो चरणमा राम्रा भ्युज गइरहेको अवस्था छ होइन, प्रत्येक भिडियोहरूमा यस्तो राम्रो बनाउनुहुन्छ अनि यस्तो कन्सेप्टहरू बनाउनुहुन्छ कि जो कन्सेप्ट अलिकति पृथक नै हुन्छ, अलिकति कोही कोही त अलिकति अपाचे जस्तो पनि कन्सेप्टहरू हुन्छन्। के हो यस्तो कन्सेप्टहरू कहाँबाट आउँछन्, कसले बनाउनुहुन्छ, कन्सेप्ट के हो, कसको हो?
अब कसको भन्ने अब?
उहाँले नै बनाउनुहुन्छ।
के कति अब कहिले कहिले चाहिँ मेरो बुढीले पनि पहिला के भन्थिन् भने अब त्यो बिना कामको काम नपाएर भनेर लजाउने गर्थिन् होइन। अब चाहिँ त्यस्तो इन्कार हुँदैन नि, खुसी लाग्छ। कहाँ टिकटक बनाउनलाई बाहिरको तरुनीहरू खोज्छन् मान्छेहरूले होइन, तर मलाई चाहिँ त्यस्तो छैन, हामी चाहिँ यसमै खुसी छौँ।
यतिखेर हजुर टिकटकमा भाइरल भएपछि हजुरहरूको घरमा यो आउने अवसर पनि मिल्यो। आदरणीय दर्शकबिनहरूको साथ र सहयोग छ यसको लागि। तर हजुर त बहुमुखी प्रतिभाको धनी व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरो पनि थाहा पाएँ।
के हो खासमा तपाईँ चाहिँ कलाकार क्षेत्र पनि उत्तिकै अनि वाद्यवादन, गायन, नृत्य गर्ने, कमेडी गर्ने सबै गर्नुहुन्छ। यो कला चाहिँ कहाँबाट आयो हजुरलाई?
यस्तो छ, अब जुन कुरा भोगिन्छ नि मान्छेले त्यो कुरा सिक्दो पनि रहेछ, एउटा गड गिफ्ट भन्छ नि त्यो पनि हो होइन। अब यसमा चाहिँ मैले यो सबै सिक्नुको चाहिँ धेरै भोगाइहरू छन् होइन। मेरो कमाउने अनि मेरो चाहिँ नि कमाएर खाने अनि कमाएर धेरै पैसा जम्मा गर्ने मेरो सपना पनि होइन, तर त्यो कमाउने लाइफ पनि अब यही आशामै बित्यो। सबैले कतिपयले आफ्नो घरहरू देखाउन अप्ठ्यारो मान्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। कहिलेकाहीँ टिकटक लाइभमा पनि यत्तिकै बसिहाल्छु। मलाई चाहिँ त्यस्तो भोलि जीवनमा केही गरौँला, ठुलो सपनाको घर चाहिँ रियलमा बनाउँला भन्ने मलाई त्यस्तो लाग्दैन।
धेरैले त टिकटक बनाएर घर बनाउनु भएको छ अरे, तपाईँले त टिकटक बनाउन घर पनि भत्काउनु भयो। अनि टिकटकबाट केही कमाउनु भएको छ कि भएको छैन त अहिलेसम्म?
छैन, छैन, कमाएको पनि छैन। अब त्यो मलाई जीवनमा धेरै कमाउने आशा पनि छैन होइन। कलाकार क्षेत्रमा मलाई चाहिँ धेरै टाढा जानु परे पनि म आफ्नै पैसाले पनि म जान सक्छु होइन। मलाई चाहिँ के लाग्छ भने जिन्दगीमा मैले कमाउनु भनेको चाहिँ म मरेपछि मेरो च्यान घाटसम्म मलामीको लाइन होस्, मेरो कमाइ नै त्यही होस्। मलाई धन दौलत त्यति धेरै मलाई केही पनि चाहिन्न। मलाई साँझ बिहान एक छाक खान पुगोस् होइन। म कति अब कतिपयले त एकदमै खुसी हुन्छ तेरो घरमा धेरै पैसा छ भन्नु, तर त्यो चाहिँ होइन होइन। आदरणीय दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने सायद मलाई जहाँसम्म लाग्छ म नेपालको सबैभन्दा विपन्न वर्गको कलाकारमा पर्छ। मैले टिकटक मैले चाहिँ आफ्नो प्रोफाइलमा पनि भनेको छु, कतिपय धेरै साथीहरूले त्योलाई पनि फलो गर्नुभएको छ, माया गर्नुभएको छ, त्यही नै हो।
थोरै पारिवारिकतिर जोड्न चाहे, हजुरको घरमा को को हुनुहुन्छ नि?
पारिवारिक त यसमा चाहिँ धेरै अचम्मको कहानी छ। म लगभग समथिङ कलाकार बन्ने सपना बोकेर काठमाडौँ गएको, सानैमा बिहे गरियो, त्यसपछि कलाकार बन्ने सपनामा घर परिवार पनि गुमाइयो। अब त्यतिखेर आफू पनि सानो सानो होइन, सानै उमेरमा बिहे गरिसकेपछि अब आफन्त को हो, माया के हो भन्ने पनि थाहा भएन। नानी र बाबु थिए, छन् अझै पनि पहाडमा, म चाहिँ आउने जाने गरिरहन्छु होइन। अनि जे होस् म काठमाडौँबाट फर्केर आउँदाखेरि मेरो परिवार र मेरो घर कोही पनि थिएन होइन। मेरो पनि कमजोरी भयो होला जीवनमा, मेरो गल्तीहरू पनि भयो होला होइन, तर त्यो कुराले चाहिँ मलाई साह्रै पिरोल्छ। त्यसपछि उनीसँग सम्बन्ध विच्छेद भइसकेपछि अहिले उनलाई चाहिँ
ए, कान्छी हुनुहुन्छ यहाँ?
जे होस् अब जेठीमाथि त्यो खप्याउन ल्याएको चाहिँ होइन,
दोस्रो विवाह, पहिले सम्बन्ध बिग्रेपछि दोस्रो विवाह गरेर
होइन दोस्रो होइन, धेरै चोटि पनि भयो होइन, हिसाबमा त कति भयो कति, तर पनि वास्तविक कुरो चाहिँ के हो भने अब वास्तविक कुरो चाहिँ के हो भने जिन्दगीमा गल्तीहरू पनि धेरै भए होइन। त्यतिखेर अब अहिलेको जस्तो एउटा दिमाग राम्रो होइन बुद्धिवाला भए त्यो पनि हुन्थेन। त्यस कारणले अब लगभग मैले यो कलाकार क्षेत्र, कलाकार बन्ने सपनामै त्यो चारवटी बुढी बिहे गरे जस्तो नि भयो क्या। किन भन्नुहुन्छ भने बिहे गरेर घरमा राख्यो, अब आफू चाहिँ उता हुने होइन। जस्तो तपाईँले घरमा भैँसी बान्नुभयो, घाँस हालिदिनु भएन भने त दाम्लो चुडा लिएर जान्छ नि त, त्यस्तै नै भयो क्या।
तपाईँ चाहिँ टेली श्रृङ्खलाहरूमा त्यसै गरी दोहोरी साँझहरूमा पनि काम गर्नुभयो भन्ने सुने। के हो काठमाडौँको बसाइ कस्तो रह्यो, कति वर्ष बस्नु, के गर्नुभयो त?
अब काठमाडौँमा त लगभग म 10 वर्ष जति बसेँ। काठमाडौँमा धेरै धेरै पीडा चाहिँ खेप्नु पर्यो मैले। त्यतिखेर सामाजिक सञ्जालहरू पनि थिएन होइन, युट्युबहरू टिकटकहरूको जमाना पनि केही थिएन। तर काठमाडौँ चाहिँ मेरो अविस्मरणीय क्षण हो होइन। काठमाडौँ कस्तो व्यक्तिको काठमाडौँ हो भने कि त्यहाँ बस्नलाई रूप चाहिन्छ कि धन चाहिन्छ होइन। म त अझै पनि के भन्न चाहन्छु भने होला काठमाडौँमा बस्ने सबै कलाकार, आदरणीय कलाकार, अग्रज व्यक्तिहरू सबैलाई त म भन्दैन, कति कति धेरै कतिपय व्यक्तिहरू चाहिँ कलाकारहरूको हत्याराहरू पनि त्यहाँ चाहिँ बस्नुहुन्छ। मलाई चाहिँ धेरै दुःख लाग्छ त्यो सम्झिँदाखेरि होइन। अब कतिपय कलाकारहरू आफ्नो पीडा भन्दा भन्दा रुनुहुन्छ, तर म चाहिँ मेरो मुटु चाहिँ ढुङ्गा छ होइन, म सितिमिति आँसु पनि आउँदैन। सायद मैले जत्तिकै अरूले भोग्नु भयो भए सायद डिप्रेसन पनि हुनुहुन्थ्यो होला होइन। मेरो जे होस् आफ्नो जवानी लाइफ चाहिँ काठमाडौँमै बित्यो। जे होस् अझै तपाईँहरूलाई अब कुरा गर्दा कुरा आउँछन् होइन, काठमाडौँमा चाहिँ आफ्नो मेरो चाहिँ मनको पीडा चाहिँ धेरै छ होइन। मैले काठमाडौँमा जीवनमा कहिले पनि काठमाडौँ आउँदैन भनेर मैले चाहिँ कसम खाएर चाहिँ काठमाडौँ छोडेको हो। र हे प्रभु, म के भन्न चाहन्छु भने म चाहिँ काठमाडौँ जान पनि नपरोस् होइन, मेरो लागि अविस्मरणीय क्षण भइहाल्यो, चाहिँ काठमाडौँ चाहिँ जाँदैन। कतिपय साथीहरूले भन्नुभएको छ काठमाडौँ आइज होइन गरौँ भन्नुभएको छ, म चाहिँ जान्न, मलाई यहीँ ठिक छ होइन, के अरे अनि हाम्रो घर परिवार नै ठिक छ, त्यही नै।
अहिले पछिल्लो चरणमा त झन् टिकटकमा राम्रो गरिरहनु भएको छ, जस्तै भ्युज पनि आइरहेछ होइन, भिडियो पनि भाइरल भइरहेछन्। सँगसँगै तपाईँले टिकटक बाहेक अहिले पार्ट टाइम त टिकटक भयो, त्यसबाहेक अहिले केमा बिजी हुनुहुन्छ, के गर्नुहुन्छ?
अब मैले अघि भने जस्तो काठमाडौँबाट हाम्रो डाइरेक्टर साहब प्रकाश बस्नेतजीले फोन गर्नुभयो, उहाँलाई जोडाइदिने चाहिँ आदरणीय दाजु राजु साई, जुन विशाखा साईको बाबा हुनुहुन्छ राजु साई आदरणीय दाइ, उहाँलाई म कहिले पनि बिर्सिन्न होइन। अब कुरो के हो भने उहाँले चाहिँ प्रकाशजी डाइरेक्टर साहबसँग के के भन्नुभएछ भने उहाँ चाहिँ टुप्पी भाइ चाहिँ यस्तो यस्तो हो त्यहाँ जानुहोस् भन्ने। उहाँले चाहिँ के भन्नुभयो भने होइन बाबु एकछिन बस है तिमी, होइन तपाईँ काठमाडौँ आउनुपर्छ सर भन्ने खालको कुराहरू। मैले चाहिँ के भने म चाहिँ काठमाडौँ आउँदैन होइन, तपाईँहरू यदि आउनुहुन्छ भने चाहिँ गरौँ भनेपछि उहाँहरूले म माथि विश्वास गरेर आउनुभएको छ। हाम्रो यहीँ गढवा गाउँपालिका 5 गढवामै बस्नु भएको छ होइन। अहिले चाहिँ सिरियल नेपाली हाँस्य टेली श्रृङ्खला ठ्याक्कै भन्ने पनि गरिरहेछौँ र एउटा मुभी बिटालु नेपाली कथानक चलचित्र बिटालु पनि हामीले गरिरहेछौँ होइन। अहिले
त्यसो भए बिजी नै हुनुहुन्छ अहिले कलाकारिता क्षेत्रमा, आफ्नो कलालाई बेचिरहनु भएको छ भनौँ।
अब बेचिरहेको त के भन्ने होइन, अब बेचे भए टन्न पैसा आउँथ्यो, घर भत्काउनु पर्थेन, यस्तो नै हुन्थेन होइन। जे होस् मैले अघि नै भनिसकेँ नि होइन, म आफ्नो पृष्ठभूमिको लागि र भोलि म मरेर कहिल्यै नमेटिने पैसा होइन नाम कमाउन चाहन्छु होइन। अनि आदरणीय दर्शक वृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कृपया हाम्रो सिरियलहरू पनि हेरिदिनु होला, हाम्रो कमी कमजोरीहरू पनि तपाईँहरूले भनिदिनु होला। केएसआर मुभिज भन्ने च्यानलमा चाहिँ आउँछ होइन। तर पनि जीवनमा पैसा र रूप होइन र इज्जत भन्ने कुरा मैले काठमाडौँ गएपछि थाहा पाएँ। म अझै पनि काठमाडौँ भन्ने जुन शब्द आउँछ नि मेरो मनमा चाहिँ एकदमै गाह्रो फिल हुन्छ। म चाहिँ काठमाडौँ चाहिँ जाँदैन होइन, चाहे मेरो घाँटी रेटिन किन नपरोस् होइन, काठमाडौँमै जानुपर्छ र सबै कुरा गर्नलाई होइन। त्यसकारण म चाहिँ काठमाडौँ चाहिँ जाँदैन।
अनि यता हाम्रो दिदी चाहिँ यसरी उहाँसँग टिकटक बनाइरहँदाखेरि, टुप्पीजीसँग टिकटक बनाइरहँदाखेरि गाह्रो पनि हुन्छ होला टिकटक बनाउन, कति झ्याउ त्यो पनि गर्ने भन्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ लाग्छ तर लाग्दैन, मलाई पनि एकदम रमाइलो लाग्छ टिकटक बनाउनलाई, एकदम खुसी हुन्छु म पनि, रमाइलो खुसी नै लाग्छ, त्यस्तो झ्याउ लाग्दैन।
हजुरले पनि गीतहरू गाउनुहुन्छ, त्यसै गरी अहिले टेली श्रृङ्खला ठ्याक्कैमा पनि हुनुहुन्छ। के छ कलाकारी क्षेत्रतिरलाई कसरी हेर्नु भएको छ हजुरले?
मलाई पनि एकदमै राम्रो लाग्छ कलाकार यस्तो गीतहरू गाउनमा अगाडि बढौँ अनि गाइरहौँ जस्तो लाग्छ, गाउन एकदमै राम्रो लाग्छ मलाई पनि।
गाउनलाई पनि रहर लाग्छ, त्यसै कलाकार क्षेत्रलाई पनि इन्ट्रेस्ट छ भनौँ। ए
एक्टिङ गर्न पनि इन्ट्रेस्ट छ भन्दै हुन्न।
एक्टिङ गर्न पनि एकदमै रमाइलो लाग्छ, झन् यो दोहोरी गीतहरू गाउन एकदमै रमाइलो लाग्छ कि मलाई।
वाद्यवादनका सामग्रीहरू के के आउँछ हजुरलाई?
मलाई चाहिँ अब ढोलक होइन, तबला, मादल, सारङ्गी अनि हार्मोनियम यति नै आउँछ, यति नै आउँछ। जे होस् प्रोफेसनल नै हो म हुन त होइन, म बजाउँछु। हुन त मलाई काठमाडौँमा मैले कुनै ट्रेनिङ पनि लिएन, म आफै सिकेको हो,
ए कहीँ ट्रेनिङ लिनु भएन यो म्युजिक सिक्न?
लिएन होइन। म तपाईँको यो मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने मेरो यस बिचमा मेरो कुनै गुरु पनि छैन होला, म उहाँहरू जति परिपक्व चाहिँ नहोला, तर पनि होइन म के भन्न चाहन्छु भने कतिपयले अब ठुला कुरा पनि गर्छन् होइन, तर त्यो म चाहिँ गर्दिनँ।
होइन। हुन त अब आफूले आफ्नो आँखामा कसिङ गरेर धुलो देखिन्न, तर पनि म के भन्न चाहन्छु भने मैले चाहिँ कसै मार्फत सिकेको होइन, मैले आफै सिकेको हो होइन। कतिपयले काठमाडौँ जाउँ सिक्न भन्नुहुन्छ, अनि थप मलाई चाहिँ जानु परेको छैन, त्यही नै हो। जे होस् अब गाउने पनि म गर्छु, गीतहरू पनि गाउँछु, एक्टिङहरू पनि गर्छु होइन। यो ठ्याक्कै भन्ने सिरियल मैले नै डाइरेक्सन गरिरहेको छु। त्यसपछि अब तालपरी डान्स पनि गरिन्छ, तर जे भयो नि अब
सम्पूर्ण कलाकारिता क्षेत्रमा जति पनि पर्छन् फिल्डहरू सबैलाई अँगालेर हिँडिरहनु भएको छ। तपाईँको यो यसरी घरमा आइरहँदा कि यहाँबाट घरमा आइरहँदाखेरि यो गाउँमा पनि आउँदाखेरि तपाईँलाई टुप्पी भनेर चिन्ने होइन, तर ठ्याक्कै तपाईँको टुप्पी चाहिँ नभएको,
हुन त मेरो पहिला टुप्पी थियो। यो रावण भन्ने फिल्ममा उहिले चाहिँ सुटिङमा बोलाइसकेपछि टुप्पीको डिजाइन दियो, अनि त्यसपछि एकजना दाइले चाहिँ भन्नुभएको थियो यो गेटअप गर भनेर। ठ्याक्कै निर्देशकले चाहिँ भन्नुभएको थिएन, के अरे डाइरेक्टरले, लग्ने दाइले चाहिँ। अनि त्यो कपाल सपाल काट्दा के ढिलो गर्दा गरिसकेपछि आफूसँग अब त्यतिखेर पैसा पनि नै, बाइक पनि थिएन, अनि ढिलो भइसकेपछि त्यो दिनदेखि टुप्पी रह्यो नि टुप्पी रह्यो, वास्तविकमा त्यही हो। अनि बिचमा अब
वास्तविक नाम चाहिँ के हो नि हजुर?
मेरो नाम चाहिँ केशर बहादुर घरती हो होइन। तपाईँहरूलाई
मैले त हजुरको नाम पनि सोध्न भुलेछु। अनि यता दिदी हजुरको नाम
ममता घरती मगर।
अनि बाबुको?
भनिदियो
डेभिड घरती।
अहिले हजुरको थोरै एउटा अलिकति विगत त्यो बारेमा अलिकति जान्न चाहे। हजुरको जन्मस्थान सल्यान, अहिले कर्म चाहिँ यसरी दाङमा आएर कर्मक्षेत्र बनाएर यसरी दाङमा नै स्थायी बसोबास नै गरिरहनु भएको छ। के छ सल्यानको माया लाग्छ कि लाग्दैन र सल्यानलाई कसरी हेर्नुहुन्छ?
होइन, सल्यानको माया एकदमै लाग्छ मलाई। साथै अब आउँदो एपिसोड हाम्रो ठ्याक्कै भन्ने सिरियल चाहिँ उहीँ नै गर्ने, सल्यानमै गर्ने भन्ने कुरो चाहिँ छ होइन। आफूलाई आफू जन्म भएको ठाउँमा कसलाई माया लाग्दैन र होइन। कुनै कारण होला, कुनै विवश होला, यति सबै कुरा त नभनौँ यहाँ आउनुको कारण के, तर पनि म यहाँ हुन्छु, म जति पनि घुमिरहेको छु नि, तर मेरो मन चाहिँ उहीँ हुन्छ। मलाई चाहिँ एकदमै माया लाग्छ होइन, आफू जन्मेको ठाउँ, त्यो पहाड होइन, त्यो उकाली ओह्राली एकदम माया लाग्छ। म गइ पनि रहन्छु, हामी चाहिँ गइरहन्छौँ अहिले।
अनि हजुरहरू यसरी थोरै यता फेरि प्रसङ्गतिरै आएँ म, टिकटकमै यसरी भिडियो बनाइरहँदाखेरि अलिकति कस्ता खाले टिकटक भिडियो बनाऊँ अनि टिकटक भिडियो बनाउनेको उद्देश्य के हो? तपाईँ
यस्तो छ अब के भन्ने होइन, अब यस्तो छ कारण अब त्यो टिकटक बनाइसकेपछि त्यो भ्युज आउँछ नि होइन, त्यो चाहिँ हेर्न चाहिँ मजा लाग्ने कि होइन। म जुन एउटा भिडियो छ जुन घर भत्काएको, त्यो भिडियोको भ्युज आउँदा
कति भ्युज गएको छ हेर्नु भएको छ?
गएको छ लगभग 50-52 लाख जति गयो होला होइन, 5.2 मिलियन अघि देखाइरहेको थियो के अरे, त्यो चाहिँ मजा लाग्छ। त्यही दिनमै लगभग 4 मिलियन चाहिँ गइसकेको थियो होइन, एकदमै खुसी लाग्यो मलाई। अनि कतिपय साथीहरूले फोन पनि गर्नुभयो, ल भाइरल भएकोमा धन्यवाद पनि भन्नुभयो, बधाई छ पनि भन्नुभयो होइन, एकदम खुसी लाग्यो।
अनि हजुरले हेर्नुहुन्छ भिडियोहरू
हजुर हेर्छौँ मैले पनि।
कस्तो हुन्छ? त्यो भ्यू चाहिँ राम्रो जाँदा मिलियन मिलियन भ्यू जाँदाखेरि कस्तो हुँदो रहेछ?
रमाइलो लाग्छ, खुसी लाग्छ।
धेरै माया गरिदिनु भएछ जस्तो लाग्छ।
हजुर हजुर त्यसै लाग्छ।
अनि एउटा ऊर्जा पनि हुन्छ होला, यस्तो भिडियो मिलियन मिलियन भ्युज गएपछि त फेरि यस्तो राम्रो राम्रो कन्सेप्ट लिएर भिडियो बनाऊँ भन्ने लाग्छ।
हजुर एकदमै फेरि बनाऊँ भन्ने लाग्छ मनमा।
अहिले के छ, यो घर बनाइसकेपछि पछिल्लो चरणमा के भिडियोहरू बनाउनु भएको छ?
होइन, अब कतिपयले गाली पनि गर्नुभयो क्या, जुन घर भत्काएको भिडियो बनाइसकेपछि धेरैले कतिपयले गाली पनि गर्नुभयो, कतिले चाहिँ सही गेस गर्नुभएको थियो कि पक्कै नयाँ घर बनाउनु पर्ने होला, अनि त्यही भएर भत्काएको होला भन्ने खालको चाहिँ उहाँहरूले भन्नुभएको थियो क्या। कतिपयले चाहिँ अब जब यस्तो टिकटकको लागि होइन घर भत्काउने मूर्ख पनि भन्नुभएको छ। अब कारण चाहिँ के छ भने साँच्चै नै होइन, म कला क्षेत्रलाई नै यहाँनिर फेरि जोड्न चाहेँ। टिकटक बनायो बनायो कति पनि भ्युज नजाने होइन, त्यसपछि एउटा यसो ट्राई गरिहालौँ नि त बुढी भनेको त्यो ठुलै भ्वाङ परेको क्या, त्यो दुला परेको, अब माटोको काठको घर होइन, यसो हम्बरले हानेको पुरै झऱ्यो। अनि बुढीले के भनिन् भने बुढा अलिअलि हामीसँग पैसा पनि छ, धेरै होइन, 40-50 हजार चाहिँ थियो होइन, कति अब कति धेरैले भन्नु पनि भयो हामी 1-1.5 लाख रुपियाँ 1.5 लाख रुपियाँ दिन्छौँ, दुई चारजनाले भन्नुभयो राम्रो घर बना पनि भन्नुभयो। मलाई चाहिँ त्यत्रो घर बनाउँदैन, टेन्सन छैन, म आफ्नै तरिकाले गर्छु भने। त्यसपछि बड्डीले नि मेरो बुढीले नि त्यो भनिन्। त्यसपछि अनि नयाँ घर बनाऊँ बुढा अब यसमै भनिन् के, मैले पनि ओके भने।
बन्दै
टिकटकलाई एकदम धन्यवाद भन्न चाहन्छु।
रहेछ घर पनि होइन। म ठ्याक्कै बन्दा बन्दै पनि आएछु। यो पूर्ण भइसकेपछि पनि पक्कै पनि यो फेरि आउनेछु म। तपाईँहरूसँग बसेर यति बेर कुराकानी गर्दाखेरि धेरै खुसी लाग्यो। तपाईँहरूको कलाकारिताको क्षेत्र, त्यसै गरी टिकटकको लाइन होइन, अझ भिडियोहरू भाइरल हुँदै जाउन्, तपाईँको जस्तै कलाकारमा जस्तो सफलता अझ धेरै पाउनुहोस्, भव्य शुभकामना दिन चाहन्छु। अन्त्यमा केही कुराहरू यसो आउँदाखेरि यहाँनिर आएर पनि यत्रो हामीले यस्तो थियो मनमा लागेको कुरा यस्तो थियो सोध्नु भएन भन्ने के त्यस्तो छ भने भन्न सक्नुहुन्छ?
अब त्यस्तो त केही लाग्दैन मलाई, जहाँसम्म लाग्छ अब यति बेला सबै बिर्सिहालिन्छ क्या, तपाईँ गएपछि थाहा होला, फेरि मनमा आउने होला, त्यो चाहिँ लेखेर राखौँला, फेरि पक्कै पनि आउनु हुने होला। के छ तिम्रो?
छैन त्यस्तो।
ल हजुरलाई धेरै धेरै धन्यवाद, अझ सफलताको शुभकामना। फेरि आउँछु म।
धन्यवाद एकदम तपाईँहरूलाई।